दर्शकवृन्द नमस्ते। परिवर्तनको नयाँ श्रृङ्खलामा सम्पूर्णलाई स्वागत। धेरै दिन भयो स्वास्थ्यको कुरा नगरे। परिवर्तनमा हामी यस्ता विषयहरूलाई उठाउने प्रयास गर्छौँ जसमा अलिकति परिवर्तन वा धेरै परिवर्तन चाहिएछ वा राम्रो तरिकाले अगाडि बढिरहेछ। When we talk about medical science, हामीले बुझ्ने भनेको एक दुईटा फ्याक्टर मात्रै छन्। एक, डाक्टर वा डाक्टरको क्षमता र दक्षता। बी, फाइनान्स, कतिको महँगो छ, कतिको अफोर्ड गर्न सकिन्छ। सक्नेले सानो कुराको लागि पनि विदेश लगिरहेका हुन्छन्, नसक्नेले जस्तो सुकै गाह्रो भए तापनि नेपालमै ट्रिटमेन्ट पाइरहेका छन्। जुन सम्भव छ त्यो नेपालमै सम्भव छ। यदि सम्भव छैन भने संसारको कुनै कुनामा लगेर पनि त्यो केस सल्भ हुनेवाला छैन भन्ने कन्फिडेन्स भएका डाक्टरहरू हामीसँग पर्याप्त मात्रामा हुनुहुन्छ, जसले नेपालमा मात्र नभई विदेशमा पनि आफ्नो नाम कमाइसक्नु भएको छ। तर अलिकति गहिराईमा जाने भए जब हामी मेडिकल साइन्सको कुरा गर्छौँ, केवल डाक्टर, पेसेन्ट र हस्पिटल र त्यसबाट दिने सर्भिसभन्दा पनि अरू केही फ्याक्टरहरू पनि छन् जस्ता लाग्छन्, जसको बारेमा आज हामी कुरा गर्दैछौँ। फर इन्स्टेन्स, डाक्टर यदि सैनिक हो भने र उसले ट्रिटमेन्ट गर्न जानुलाई यदि हामी लडाइँ साध्छौँ भने डाक्टरसँग भएको गोलीगट्ठा कस्तो छ, अर्थात् इक्विपमेन्टहरू। आजको यो शताब्दीमा आएपछि केवल डाक्टरको एक्सपिरियन्स र उसको स्टेबल ह्यान्डले मात्र काम गर्दैन, उसलाई साथ चाहिन्छ महँगा र विदेशमा मात्रै निर्माण हुने इक्विपमेन्टहरू। नेपालको मेडिकल साइन्स वर्ल्ड संसारको त्यो इक्विपमेन्टहरूको कति नजिक छ वा कति टाढा छ र कति महँगो छ वा कति सस्तो छ, त्यो बाहेक मेडिकल साइन्सले दिने फेसिलिटीहरूमा के के हिडन एजेन्डाहरू छन् जुन तपाईँ हामीलाई नर्मली त्यति थाहा हुँदैन। जान्ने बुझ्ने प्रयास आजको परिवर्तनमा। र यसै विषयमा कुराकानी गर्न दुई अतिथिहरू परिवर्तनको सेटमा हुनुहुन्छ। उहाँको परिचयतर्फ लागौँ। डाक्टर सुमित जोशी हुनुहुन्छ, न्युरोसर्जन, स्वागत।
नमस्ते।
त्यसै गरी भक्त हमालजी हुनुहुन्छ, President, Chemical and Medical Supplies Association of Nepal, स्वागत यहाँलाई। डाक्टर साहबबाट सुरु गरौँ। कतिको स्वस्थ जीवन बिताउँछन् नेपालीहरू?
मेरो हिसाबमा त नेपालीले सबैभन्दा कम पैसा खर्च गर्ने नै स्वास्थ्यमा हो। नेपालको कन्डिसनमा हेर्नु भने नेपालीहरूको हाइजेनिक कन्डिसन एकदमै पोर छ, हेल्थ कन्डिसन एकदमै पोर छ अरू देशमा हेरेर।
नेपाली कन्टेक्स्ट,
हजुर,
यो सहर केन्द्रित कुरा गर्दै हुनुहुन्छ yeah
not in terms of exercise only, किनभने खाना राम्रो छैन, खाना पिना बस्न, इन टर्म्स अफ एनिथिङ, हावापानी दूषित छ। त्यसरी कुनै हिसाबले पनि नेपालीहरू अहिले तन्दुरुस्त छैन।
जुन यो तर्क भर्खर यहाँले दिनुभयो छ, is it city oriented, सहर केन्द्रित?
मोस्टली चाहिँ सिटी ओरिएन्टेड हो, तैपनि यो इन टर्म्स अफ खालि हेल्थ कन्डिसन मात्र होइन कि बिरामी लागेछ कि छ भनेर मात्र होइन, उसले कस्तो एउटा लाइफ बाँचिरहेको छ त्यसमा भर पर्छ। उसको सोसियो इकोनोमिक लाइफ कस्तो छ, भन्छ लिभिङ कन्डिसन कस्तो छ, हेल्थ एन्ड हाइजिन कस्तो छ, हेल्थ फेसिलिटिजहरू कस्तो छ, त्यो सबै चिजमा भर पर्छ।
So health directly proportion to money हो, इकोनोमीसँग जोडिया छ।
मनी पनि, मनी इकोनोमीसँग त अभियसली जोडिएको छ, तैपनि 100% चाहिँ इकोनोमीसँग जोडिएको छैन।
तर त्यो भन्दा भन्दै धनी व्यक्तिहरूले पनि रोग निम्त्याएका त उदाहरणहरू त टन्नै छन् नि, होइन?
पसिना होइन, धनी व्यक्तिहरूले पनि रोग निम्ताएका छन्, तर गरिब भने भन्दैमा पुरा रोग लाग्न जरुरी छैन। गरिबले पनि कतिपय यस्तो कुरा हुन्छ जस्तै एक्सर्साइज गर्ने, खानामा मेन्टेन गर्ने, रेगुलर व्यायामहरू गर्ने, त्यसो गऱ्यो भने उसले एटलिस्ट एउटा कुराबाट आफूलाई हेल्दी राख्न सक्छ, अपार्ट फ्रम अरू कुरा सोसियो इकोनोमिक कन्डिसनहरू।
ओके, यो भयो, यो चाहिँ भयो पब्लिक हेल्थको कुरा।
हजुर,
अब हेल्थ सेक्टर आफै नै कतिको हेल्दी छ?
अब health
Medical sector, medical institution, medical governing body जति पनि छन् ती चाहिँ कतिको आफैमा स्वस्थ छन्?
हजुर, अब यो कुरा चाहिँ अलि
के देख्नुहुन्छ एज अ मेडिकल अफिसर तपाईँ?
हजुर,
because तुलनात्मक रूपमा हामीलाई भन्दा तपाईँलाई भित्र अलिकति थाहा हुन्छ, because every day तपाईँ त्यो सिस्टमबाट गुज्रिरहेको हुन्छ, त्यसले बाँधिएका नियममा बाँधिएर काम गर्नुपर्ने हुन्छ।
त्यसमा कतिको नियमहरू यस्ता होला जसलाई परिमार्जित गर्नुपर्ने अवस्था आइसकेको होला, नगरिएको होला वा गरिएको होला, के छ सिनारियो?
अब अहिलेको कन्डिसनमा हेर्ने हो भने अब कुनै पनि संस्था त 100% त हुन सक्दैन। अभियसली मेडिकल सेक्टरमा पनि यस्तो करप्सनहरू नहुनुपर्ने कुराहरू एक्जिस्ट गर्छ, तैपनि अहिले चलिरहेको छ भनौँ।
अलि पोलिटिकली करेक्ट हुन।
पोलिटिकल्ली करेक्ट हुनु पऱ्यो होइन, पोलिटिकल इन्फ्लुएन्स छ।
ओके ओके, सो भगत सर, तपाईँ एउटा यस्तो संस्थासँग आबद्ध हुनुहुन्छ जसले यदि मैले 99% भन्दा धेरै सामग्री बाहिरबाट झिकाउँछ र यहाँ वितरण गर्छ, त्यो विभिन्न अस्पतालमा देखि लिएर क्लिनिक आदि इत्यादि सबैमा तपाईँहरूले पुर्याउनुहुन्छ। आजको मूल कुरा चाहिँ अलिकति हेल्थभन्दा पनि हेल्थसँग अरू एस्पेक्टहरू पनि जोडिएका हुन्छन् जसलाई हामीले कहिलेकाहीँ अलि बेवास्ता गरे जस्तो लाग्छ। उदाहरणको लागि एउटा बेला थियो जब हामी हस्पिटल पुगेपछि डक्टरको क्षमता दक्षतामै भर पर्थ्यौँ, त्यो स्थिति पनि थियो, त्यतिखेरबाट पनि मेडिकल साइन्स गुज्रिएको हो। तर अहिले आएर यो शताब्दीमा चाहिँ के भइसक्यो भने डक्टरको साथसाथै डक्टरले प्रयोग गर्ने उपकरणहरूले पनि कुनै बिरामीको ज्यान लिन पनि सक्छ वा बचाउन पनि सक्छ, त्यो सही हो?
सही हो
र त्यस्तै उपकरणहरूसँग तपाईँ आबद्ध हुनुहुन्छ।
हजुर,
धेरैले नकेलाएको तर मलाई केलाउन मन लाग्छ विषय आज परिवर्तनमा के भने कतिको इक्विपमेन्टबाट चाहिँ सुसज्जित छौँ हामी। जब हामी मेडिकल साइन्सको कुरा गर्छौँ, डक्टरको हात सफा भएर डक्टरको वर्षौँको ज्ञान भएर त्यो आफ्नो ठाउँमा होला, तर सही उपकरण र सामग्री नभएको खण्डमा जस्तोसुकै मै हुँ भन्ने डक्टरले पनि जहाँ पुग्न चाहेको त्यो पुग्न सक्दैन, त्यो त ध्रुव सत्य हो नि।
दुरुस्त।
सो त्यो जुन इक्विपमेन्टको संसार छ मेडिकल साइन्सभित्र पनि अर्को एउटा सानो संसार, त्यो चाहिँ कस्तो छ?
वास्तवमा गभर्मेन्टले स्वास्थ्य सेवालाई सर्वसुलभ बनाउने र राम्रो बनाउने भन्ने एउटा पोलिसी त लिएको छ, लिन्छ, तर त्यसको लागि चाहिने तिनवटा फ्याक्टर मैले देख्छु। तिनवटा फ्याक्टरमा एउटा फ्याक्टर भनेको चिकित्सक नै हो, दोस्रो उसलाई उपलब्ध गराउनु पर्ने त्यसका चाहिँ रिसोर्सेसहरू हो र तेस्रो मेडिकल उपकरणहरू नै हो। यो तिनवटा चिजको सही सम्मिश्रण नै स्वास्थ्य, सबल स्वास्थ्य पाइने विषय हो। तिनवटा चिजमा कमी कमजोरी आफ्नो ठाउँमा छन्। अझ स्पेसल्ली अब म मेडिकल इक्विपमेन्ट सेक्टरमा भएको हिसाबले र हाम्रो त्यो सँगसँग त्यो व्यवसायसँग सम्बन्धित सङ्घको एउटा अध्यक्षको नाताले भन्दाखेरि त्यो सेक्टर आजको दिनमा नेग्लेक्ट गरिएको सेक्टर हो। गभर्मेन्टले त्यसको लागि कुनै पनि किसिमको प्रायोरिटीमा राखेकै छैन। मैले भन्न खोजेको ट्याक्स भ्याटका कुराहरू छन्। हामी 99% भन्दा बढी सामान आयात गर्छौँ, 1% पनि हाम्रो यहाँको उत्पादन छैन। कि त गभर्मेन्टले उत्पादनलाई प्राथमिकता दिनु पर्यो, त्यो पनि छैन।
नेपालले मेडिकल इक्विपमेन्टमा के बनाउँछ
केही सिरिन्ज बन्छ, केही सिरिन्जहरू र गज ब्यान्डेजहरू केही बनेका छन्।
यदि बनाउँछ भने? हामीले यी सबै औषधि बाहेकका कुरा गरिरहेछौँ।
औषधि बाहेकका कुरा गर्छौँ हजुर। औषधिहरू केही बनेका छन्, औषधिहरू छन्, औषधिमा एक खालको राम्रो प्रगति भएको छ। तर यो औषधि बाहेकका सामग्रीहरू ठुलो रूपमा आयात हुन्छ। सरकारी आँकडालाई नै हेर्ने हो भने पनि वार्षिक रूपमा 10 अरबभन्दा बढीको सामान आयात हुन्छ। सरकारी आँकडामा नआएका कुरा त अन्य छँदैछन्।
ओके,
त्यो स्थितिमा त्यो क्षेत्रलाई सरकारले नेग्लेक्ट गरेर
ट्याक्स कति तिर्नुहुन्छ तपाईँहरू?
हामी 5% देखि 30% ट्याक्स कस्टम ड्युटी तिर्छौँ प्लस भ्याट।
प्लस भ्याट,
हजुर,
त्यो जोडेर झन्डै झन्डै 43-50%मा।
लगभग 50% हुन जान्छ केही सामग्रीहरूमा, सबैमा भनिनँ मैले, केही सामग्रीहरूमा लगभग 50% ड्युटी पर्न जान्छ।
तपाईँहरूले कहिले पहल गर्नु भएन यो लग्जरी आइटम अन्तर्गत नभएर यो नेसेसिटी आइटम हो? त्यसकारण जुन सरकारले बारम्बार, खैर आज हामीले सरकारी प्रतिनिधिलाई पनि बोलाएको थियौँ तर उहाँको कार्यव्यस्तता होला, आउनु पाउनु भएन।
हजुर,
Don't you think यो चाहिँ कुनै लग्जरी आइटम नभइकन एउटा नेसेसिटी हो र जब हामी देशलाई एकदम स्वस्थ राख्ने कुरा गर्छौँ, मन्त्रालयको जिम्मेवारी आउँछ, हामी सबैको जिम्मेवारी भनेर चाहिँ ठुलो ठुलो कुरा चाहिँ गर्छौँ, तर त्यो लगानी भनेको यस्तै कुराहरूमा सहुलियत दिने होइन र?
एकदमै हो, सही भन्नुभयो यहाँले। हामीले व्यक्तिगत रूपमा त उठाएर कसैले सुनवाई गर्नेवाला नै छैन, सुनिएन।
पहल गर्नु भएकै छैन त?
संस्थागत रूपमै पनि हामीले पहल गरेका छौँ। विभिन्न जस्तो भन्सार समायोजनको समय हुन्छ, भ्याटहरू बजेट एउटा पुनरावलोकनको समय हुन्छ। त्यो समयमा नि हामीले संस्थागत रूपमा एउटा रिपोर्टै दिने गरेका छौँ। यसमा चाहिँ तपाईँहरूले सहज बनाइदिनुपर्छ, जसले गर्दा त्यसको डाइरेक्ट बेनिफिट पब्लिकले पाउने हो भन्दाखेरि अब त्यो समायोजन आजसम्म भएको छैन। हामीले त भनिआएका छौँ अझ भ्याटको कुरा, भ्याट अझ सिरियस विषय हो। भ्याटमा कम्प्लिकेसन छ। जस्तो हामीले आयात गर्ने सामानमा भ्याट हामी तिर्छौँ, तर स्वास्थ्य प्रदायक संस्थाहरूले भ्याट चार्ज गर्दैनन्, स्वास्थ्य सेवा कर लगाइएको छ। स्वास्थ्य सेवा कर बेग्लै पाटो भयो, तर भ्याटको सिद्धान्त अनुसार भ्याट एन्ड युजरमा गएर टुङ्गिनुपर्ने हो, तर भ्याट बिचमा हराएको छ। हामीले भ्याटमा इम्पोर्ट गर्छौँ, भ्याटमा बेच्छौँ हस्पिटलहरूलाई, तर उहाँहरूलाई बाध्य छैन भ्याटमा लिनुपर्छ भन्ने, उहाँहरू भ्याट बाहेक पनि लिन सक्नुहुन्छ। त्यसले गर्दा भ्याटको अलिकति अप्ठ्यारो छ। हामीले भन्ने गरेका छौँ कि तपाईँहरू स्वास्थ्य सेवा कर सबैलाई लगाउनुहोस्, इम्पोर्टमा पनि लगाउनुहोस्, कि भने सबैलाई भ्याट लगाउनुहोस्। त्यसो हुँदाखेरि त्यो 13%ले पनि एउटा एक खालको सजिलो बनाउँछ भन्ने कुराहरू पनि हामीले गर्ने गरेका छौँ। त्यसको अलावा भन्सारमा भएका 5%देखि मैले अघि नै भने 30%सम्म भन्सार छन्, ती कुराहरू समायोजन हुनु जरुरी छ। अब डब्लुटिओकै मान्यता अनुसार पनि अत्यधिक भन्सारमा जान सकिँदैन भन्नुहुन्छ उहाँहरू नै, तर पनि छैन, व्यवहारिक रूपमा त्यो आएको छैन।
कति रुपियाँ जाने सामानदेखि कति रुपियाँ जाने सामानसम्म मगाउनुहुन्छ? अलिकति टेन्टेटिभ एउटा रेन्ज हामीलाई भनिदिनुहोस् न।
होइन, सामान त एकदम न्यूनतम, जस्तो अब सिरिन्जकै कुरा गर्दा सिरिन्ज पनि इम्पोर्ट हुन्छ। सिटी एमआरआई, अब अहिले पेट स्क्यानका कुराहरू आइरहेका छन्, ती भनेका पचासौँ करोड पर्ने इक्विपमेन्ट हो, तीहरू पनि हामीले हाम्रै साथीभाइहरूले नै इम्पोर्ट गर्ने हो।
डाक्टर साहब, उपकरण कतिको महत्त्वपूर्ण पाटो हो अहिले तपाईँहरूको जीवनशैलीमा, दिनचर्यामा?
यो चाहिँ धेरै इम्पोर्टेन्ट रोल छ इक्विपमेन्टको।
झन् तपाईँ त न्युरोसर्जन हुनुहुन्छ।
फर्स्ट अफ अल म एउटा कुरा भन्न चाहन्छु, नेपाल डेभलपिङ कन्ट्री हो, तैपनि there are so many latest development in medical साइन्समा अहिले हेर्ने हो भने जस्तै तपाईँको स्टेरियोट्याक्टिक सर्जरीहरू छ, अनि रोबोटिक सर्जरीहरू छ, की होल सर्जरी छ। So there are variety of new development आइसक्यो। तैपनि मलाई के लाग्छ भने नेपाल चाहिँ अझै in terms of patient management Nepal त्यति पछि छैन। मोर देन 90% केस चाहिँ नेपालमै म्यानेजमेन्ट हुन्छ। अब यो इजिली एक्सेसिबल धेरै जस्तो कुरा त आइसक्यो, जस्तो उहाँले भन्नु PET scan, hitech radiology, hitech laboratory, hitech hospital फेसिलिटिजहरू त धेरै जस्तो कुरा नेपालमा म्यानेजेबल कन्डिसनमै छ, अझै नभए पनि म्यानेज भइरहेको छ। तर इन टाइम्स यो एडप्टेबल हुन्छ होला बिस्तारै नेपालमा। यसको लागि चाहिँ हामीले सबभन्दा पहिला चाहिँ इक्विपमेन्ट त आउन जरुरी छ, त्योभन्दा अगाडि पनि हामीले म्यान पावर डेभलपमेन्ट, एउटा सब स्पेसलिटी डेभलपमेन्ट गर्न चाहिँ एकदमै जरुरी छ नेपालमा। जस्तै सब स्पेसलिटी भनेको डिफ्रेन्ट डिपार्टमेन्ट्स, जस्तै neuro surgery, radio surgery, cardiac surgery, यो जति जति डेभलप हुँदै गयो विथ निड्स यो कुराहरू चाहिँ भित्रिने क्रम चाहिँ जारी नै छ। जस्तै अहिले हाइटेक यो 3 टेस्ला एमआरआई आएको छ, अब पेट स्क्यान आउँदैछ।
कुनै एउटा यस्तो इन्सिडेन्ट छ जुन तरिकाले जहाँ तपाईँहरूले चाहिँ अहिले कुनै सर्जरी गर्न लाग्नुभयो अनि इक्विपमेन्ट वा उपकरणको कारणले गर्दाखेरि गिभअप दिनु परेको वा यसलाई यहाँभन्दा विदेशमै गरेको सजिलो सहज र चान्सेस अफ सर्भाइभल धेरै भएको भनेर कुनै हात आफूले पन्छाउनु परेको थियो, गिभन the condition तपाईँसँग क्षमता भइ भए पनि?
हो, यस्तो कन्डिसनहरू चाहिँ धेरै समय आउँछ। जस्तै एउटा ब्रेन ट्युमरको केस लिउँ होइन, अब पुरा ब्रेन खोलेर गर्नुभन्दा हामीले सानो एउटा स्टेरियोट्याक्टिक बायोप्सी भन्छ, एउटा फ्रेम लगाएर जुन ठाउँमा ट्युमर छ एक्ज्याक्टली लोकेसन त्यो फ्रेमले पत्ता लगाएर त्यसैबाट हामीले बायोप्सी लिन सक्छ। अब हामीले चाहिँ पेसेन्टलाई चोइस दिन्छ, तपाईँ ओपन गरेर हामीले बायोप्सी लिने कि या स्टेरियोट्याक्टिक सिस्टमले लिने। त्यो भयो भने चाहिँ कम समय पनि कम लाग्यो, कम्प्लिकेसन रेट पनि बढी हुन्छ। जस्तो त्यसको लागि हामीले चोइस दिन्छौँ। नेपालमा अहिले एक दुईवटा सेन्टर मात्र छ जहाँ त्यो पनि उनीहरूले भाडामा लिएर आएर गर्छ इन्डियाबाट, त्यो स्टेरियोट्याक्टिक फ्रेम।
फर इन्स्टेन्स जुन उदाहरण तपाईँले भर्खरै गर्नुभयो अहिले ट्युमरको, त्यो नर्मली खोल्दाखेरिको कस्ट र जुन थेरापी तपाईँले गर्नुभयो, जुन चाहिँ उपकरण प्रयोग गर्दै हुन्छ, त्यसको कस्टको डिफ्रेन्सिएसन जस्तै
अब रेडियोथेरापी दिनु पऱ्यो, हजुर एकदम भास्ट डिफ्रेन्ट हुन्छ। अब जस्तै अब पैसाको चाहिँ यहाँ सस्ता अनुसार डिफ्रेन्ट छ। जस्तो म नेपाल मेडिकल कलेजमा काम गर्छु, नेपाल मेडिकल कलेजमा हाम्रो सरकारी रेट छ 5,000, 10,000, 15,000 भन्दा पैसै पर्दैन त्योभन्दा धेरै। यो 5,000 10,000 हुन्छ भने इन्डिया गयो भने त्यसकै 3-4 लाख रुपियाँ लाग्छ।
त्यही नेपालको अरू प्राइभेट सेक्टरमा गयो भने
प्राइभेट सेक्टरले गरे पनि अब उनीहरूले पनि धेरै सेन्टरले गर्दैन, कुनै सेन्टरले गर्छन्, तर त्यो स्टेरियोट्याक्टिक फ्रेम बाहिरबाट भाडामा ल्याएर गर्छन्। अब एक्ज्याक्टली उनीहरूले कस्ट कति लिन्छ त्यो एक्ज्याक्टली थाहा भएन, तर अराउन्ड 1 लाख जति हुन्छ होला, 1 देखि 1.5 लाख।
निकै महँगो। विदेशमा जब हामी विकसित मुलुकको कुरा गर्छौँ, एक दुईवटा कुराहरू यस्ता छन् जहाँ उहाँहरूले जिरो टलरेन्स भन्नुभएको छ, नो कम्प्रोमाइज भन्नुभएको छ। फर इन्स्टेन्स सेक्युरिटी भयो, एजुकेसन भयो र हेल्थ भयो। एज अ मेडिकल अफिसर कतिको खुसी हुनुहुन्छ मेडिकल सेक्युरिटीलाई लिएर तपाईँ?
अब नेपालमा त मेडिकल सेक्युरिटी छँदै छैन।
छ हाम्रो यदि छ कुनै त्यस्तो?
बरु यहाँ खालि गभर्मेन्टको मात्र फल्ट होइन, मान्छेको पनि फल्ट छ होइन। मान्छेले दिनमा 2000 गएर 2-3 हजारको रक्सी खान्छ, तर उसले एक महिनामा 2000 आफ्नो हेल्थको लागि जम्मा गर्न सक्दैन। अब आउँछ यस्तो यस्तो चाहिँ होइन कि कुनै पेसेन्ट आएर हस्पिटलमा मर्छ। हामी पेसेन्ट हेरेर जस्तै सक्नै नसक्ने छ भने पेसेन्ट हेर्छौँ हामी कस्तो छ। अब कोही jeans pant T shirt jacket लाएर आएर मसँग पैसा छैन भनेर उपचार गरिदियो भने हामी त्यसलाई हेजिटेट गर्छौँ, तर जुन चाहिँ निडफुल पेसेन्ट छ त्यसलाई हामी कहिले पनि हेजिटेट गर्दैनौँ, उपचार पाउँछ। तैपनि एउटा in terms of government policy पनि एउटा छैन, जस्तो हेल्थ इन्सुरेन्स सिस्टम लागू गर्नुपर्ने त्यो छैन। अमेरिकनहरू चाहिँ अहिले क्यानाडाबाट हाम्रो हस्पिटलहरूमा क्यानाडा, अमेरिका, दुबईतिरबाट यति धेरै मान्छे आउँछ अपरेसन गर्न, किनभने त्यहाँ एउटा स्पेसलिस्टलाई देखाउन 6 महिना लाग्छ। अनि त्यहाँ अपरेसन गर्नु पऱ्यो भने त्यहाँ अब 30-40 हजार डलर खर्च हुन्छ भने नेपालमा चाहिँ 1-1.5 लाखमा हुन्छ। त्यो नेपालीहरू पनि कन्सियस छैन इन टर्म्स अफ गभर्मेन्ट। यो कुरा पहिला पनि
तर जुन हेल्थ कन्सियस छैन भन्नुहुन्छ, तर जुन तरिकाले विभिन्न फिटनेस क्लबहरू, विभिन्न स्पोर्टिङ क्लबहरू, टुडी खेलमा जुन जमातहरू बिहान दौडिन्छन्, व्यायाम गरिरहन्छन्, त्यसले चाहिँ फेरि निकै कन्सियस भए पनि त देखाउँछ नि।
होइन। अब नेपालको पपुलेसन 3 करोड छ होइन। अब त्यसबाट अब 1000 2000 जना हेल्थ कन्सियस भएर त हुँदैन। एग्रिगेटली हेर्ने हो भने पपुलेसन हाम्रो majority of the population conscious छैन।
अलिकति लाइफस्टाइलको कुरा गरौँ न, कतिको हेल्दी लाइफ छ नेपालीहरूको?
नेपालीहरूको अब धेरै जस्तो मान्छेहरू कन्सियस छैन नेपालमा, एकदम हार्डसिप छ। जस्तै गाउँघरतिर आफ्नै हार्डसिप छ, अब काम धेरै छ, त्यो अनुसारले न्युट्रिसन पुग्दैन, त्यो अनुसारले हेल्थ फेसिलिटिजहरू पुग्दैन, त्यो अनुसारले रेस्ट पुग्दैन। अब सहरहरूमा पनि हेर्ने हो भने मान्छेहरू धेरै जस्तो मान्छेहरू बिजी नै हुन्छ, उहाँहरूलाई आफ्नो हेल्थको लागि टाइम हुँदैन। सो त्यो धेरै प्रब्लमहरू छ हेल्थको नेपालमा।
ओके भगजी, उपकरणहरू ल्याउन कतिको सहज छ? महँगो त छ भन्ने कुरा थाहा भयो होइन, तर त्यो त चाहिन्छ। मैले अघि पनि भने, हामीले डिस्कस पनि गरिरहेको छौँ, यो कुनै लग्जरी आइटम भयो भने प्रतिष्ठाको कुरा, भएन भने चाहिँ लौ न म त फाइनेन्सियली विक रहेछु भनेर समाजमा पर्ला भन्ने कुरा भन्दा पनि यो त निड हो। त्यो मै हुँ भन्ने देशको धनीलाई पनि पर्न सक्छ र कसैले नचिन्ने एउटा सडकमा हिँड्ने गरिब पनि पर्न सक्छ। ल्याउनमा पनि छ पोलिटिक्स।
यस्तो छ, ल्याउन सहज छ, ल्याउनमा कुनै रोकटोक छैन, जसले पनि ल्याउन सक्छ, कुनै रजिस्ट्रेसन गर्नु पर्दैन। तपाईँ आफै दिल्ली गएर अथवा कुनै देशमा गएर
मलाई एउटा एमआरआईको मेसिन किन्नु पर्यो भने मैले कहीँ केही गर्नु पर्दैन, गएर एमआरआईको मेसिन किनेर ल्याए पुग्छ।
के पनि गर्नु पर्दैन।
किन?
यो रजिस्ट्रेसन सिस्टम हामीसँग छैन। तपाईँको जस्तो औषध
तर त्यसले त मार्केटलाई गलत तरिकाले प्रचार गर्दैन।
अहिले भएकै त्यही हो समस्या जुन अहिले क्रिएट भइराखेको छ, देखिराखेको छ, मिडियामा आइराखेको छ, एक्सपायरी सामानहरूको कुराहरू आइरहेको छ, डुप्लिकेसीहरूको कुराहरू आइराखेको छ। त्यो भनेकै यही हो। हामीले यो कुरो विगत 4-5 वर्षदेखि उठाइरहेको विषय हो। रजिस्ट्रेसन गर्नु पर्दैन, जसले जे गरेर ल्याए पनि हुन्छ। झोलामा बोक्नुहोस्, ट्रक हालेर ल्याउनुहोस्, कार्गो गरेर ल्याउनुहोस्, केही पनि छैन।
मेरो एउटा किराना पसल छ, मलाई अलिकति मेडिकल साइन्सप्रति लगाव छ, किराना पसलसँगै मैले एउटा एमआरआई सेन्टर पनि खोल्न सक्छु
र हो खोल्न सक्नुहुन्छ।
मेसिन ल्याएर,
एमआरआई सेन्टर खोल्नको लागि चाहिँ एउटा पाटो होला, बरु डाक्टर साहबहरू त्यससँग सम्बन्धित हुनुभयो, त्यसको लागि विशेषज्ञ चाहिएला, त्यसको लागि स्वीकृति लिनु पर्ला एमआरआई सेन्टर खोल्न। तर तपाईँलाई एमआरआई मेसिन ल्याउन अथवा कुनै पनि अब सिरिन्ज ल्याउन, जेसुकै भन्नुहोस्, ल्याउनलाई केही पनि अनुमति कहीँ लिनु पर्दैन।
सामान भित्राउनु परेन।
त्यो विडम्बना छ।
पहल भएछ तपाईँहरूकोबाट?
पहल भइराखेको छ, तर पहलको सुनवाई छैन,
उत्तर के आउँछ? उत्तर के आउँछ?
केही पनि छैन। उहाँहरूसँग त्यो मेकानिजमै छैन। जस्तो औषधिलाई हेर्ने तपाईँको एउटा सरकारी निकाय छ डिडिए। डिडिए आफै स्रोत साधनविहीन अवस्थामा छ, न्यून बजेटमा पीडित छ। उहाँहरूलाई नै यो क्षेत्र पनि हेर्ने हो कि भनेर एक खालको कुरा पहिला गभर्मेन्टबाट भएको हो, तर उहाँहरू आफै त्यसमा आफ्नै क्षेत्र औषधिमै व्यवस्थापन गर्न सकिरहनु भएको छैन भने यो अझ ठुलो क्षेत्र छ, औषधिभन्दा धेरै ठुलो क्षेत्र हामी मान्दछौँ।
त्यसो भए हुनाले उहाँहरूले यसलाई मोनिटरिङ गर्ने विषय त झन् गाह्रो विषय हो, फेरि पनि गर्न त जरुरी छ। म एउटा नियामक निकाय नहुने हो भनेदेखि त अहिले जुन खालको स्थिति देखिएको छ त्योभन्दा विकराल स्थिति हुन्छ। आजको दिनमा त डाक्टर साहबले भन्नुभयो मान्छे हेल्थ कन्सियस छैन, त्यो भएर त्यति आइपुग्न सकेका छैन होला। जुन दिन भोलि कन्सियस हुन्छ, मेरो साँच्चीकै हेल्थ चेकअप गराउनुपर्छ, मैले चाहिँ आफ्नो एउटा नियमित रूपमा म एउटा परहेजमा बस्नुपर्छ भनेर जुन दिन कन्सियस हुन्छ उसले 3 थरी रिपोर्ट पाउँछ। त्यतिखेर के गर्नुहुन्छ? त्यसको लागि त गभर्मेन्टले कुन सामान ल्याउन हुने हो, कुन ल्याउँदा कुन स्ट्यान्डर्डको चाहिँ रिजल्ट प्राप्त गरिने हो भन्ने कुरा त मोनिटरिङ हुनु जरुरी छ नि।
म यही कुरा विषयमा आउँदै थिएँ। फर इन्स्टेन्स मैले एउटा साधारण आफ्नो युरिक एसिड चेक गर्न गएँ भने काठमाडौँको 4वटा ल्याबमा गयो भने मलाई 4वटा किसिमको मेरो रिपोर्ट आउँछ।
हजुर, रिपोर्ट पाउनुहुन्छ।
त्यो डिजिटमा हुन्छ, पोइन्टमा फरक हुन्छ, कति त डिसेबल अगाडि नै फरक नै हुन्छ।
हो हो,
यो हुँदाखेरि म जस्तो हेल्थमा अलिकति कन्सर्न राख्ने व्यक्तिको लागि त न्याय भएन नि,
भएन, स्वाभाविक हो, भएन।
पैसा पनि तिर्नु छ र मलाई त्यो 4वटा ठाउँमा कुन चाहिँ सही हो पनि थाहा छैन। 5वटा गर्न जान्छु, 5वटामा पाँचौँ अर्को अङ्क आइदिन्छ। मैले केलाई त्यसलाई एभरेज मापदण्ड त्यसलाई के मान्ने? सो यो कुराको गुनासो सुनवाई कहाँ गएर गर्ने?
यो विडम्बना छ। त्यही त, त्यसो भए हुनाले तपाईँको रिपोर्टिङ फरक हुने बित्तिकै डाक्टर साहबहरूले त्यो अनुसारको डायग्नोसिस गर्नुपर्ने हुन्छ, मतलब त्यो अनुसारको ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। ट्रिटमेन्ट गर्दाखेरि सही हुन्छ भन्ने छैन, किन रिपोर्ट बेसमा डाक्टर साहबहरूले पनि गर्नुपऱ्यो। 5वटा रिपोर्ट भइसकेपछि केलाई मान्ने? यहाँले भन्नुभएको जस्तो एभरेजलाई, त्यो त होइन कदापि। लाइफलाई एभरेज त मान्न सकिँदैन, डिजिजलाई एभरेज त मान्न सकिँदैन। त्यसो भए हुनाले मुख्य कुरा भनेको तपाईँको त्यो 5वटा रिपोर्ट आउने वातावरण कसरी बनिरहेछ, उहाँहरूले कुन खालका रिएजेन्ट केमिकलहरू युज गर्नुभएको छ, कुन खालका मेडिकल उपकरणहरू भित्र्याउनु भएको छ, ती सर्टिफाइड कम्पनीका हुन् कि होइनन्, ती नेपालमा ल्याउन लायक हुन् कि होइनन्। नेपाल त डम्पिङ साइट त होइन नि।
डम्पिङ साइट वा एक्सपेरिमेन्टल ल्याब, धेरैको लागि यो एक्सपेरिमेन्टल ल्याब पनि भएको छ है।
हो, मैले बेला बेलामा भेट्ने गरेका छु थुप्रै उत्पादक कम्पनीहरू जो
एउटा पपुलेसनमा त्यसको केही हेर्नु पर्यो भने नेपालमा अलिकति,
इन्डियामा उत्पादन गर्छन्। कति भयो तिमीहरूले उत्पादन गरेको भनेर सोद्धा भर्खर 6 महिना भयो, अनि यहाँ भर्खर लिएर आएको छौ तिमीहरूले, ट्रायलको लागि लिएर आएको। यो ट्रायल भूमि हो। तपाईँ हाम्रो जीवनमाथि खेलवाड गर्ने छुट छ कसैलाई? ट्रायल भूमि त होइन नि यो। त्यसो भए हुनाले यो असाध्यै अप्ठ्यारो स्थिति
तर होइन सर भक्त सर, जुन ठाउँमा तपाईँ हुनुहुन्छ तपाईँले पनि गुनासो मात्रै गरिरहँदा त राम्रो मेसेज त पब्लिकमा अहिले गइरहेको छैन नि होइन।
हो।
अध्यक्ष जस्तो पद लिएर बसिरहनु भएको छ, तपाईँसँग आबद्ध भएको तपाईँको रोजगारी, तपाईँको व्यवसाय, तपाईँको घर परिवारको चुलोसँग जोडिया यो कुरा हो।
यसमा हामीले
र नेपालीहरू कति सर्ट टेम्पर छ भनेर हामीले विभिन्न उदाहरणहरू देखेका छौँ।
हजुर
विभिन्न पेसा व्यवसायहरू ओभरनाइट सिद्धिएकाहरू पनि छन्।
हो,
अलिकति त्यो पदमा बसिसकेपछि विडम्बना र गुनासो भन्दा पनि केही पहल गर्नुपर्ने होइन र?
अब यसमा हामीले हाम्रो एउटा कमजोरी भनौँ, हामी आन्दोलन गर्न जानेनौँ। हामी व्यावसायिक मान्छे, हामीले अप्ठ्यारो गाह्रो पर्दा सरकारलाई सहज बनाउने काम गऱ्यौँ। भूकम्प आयो, भूकम्पपछि तहसनहस स्थिति भयो, हेल्थ सेक्टर तहसनहस स्थिति थियो। त्यो बेला हामीले हाम्रा साथीभाइहरूलाई व्यवसाय बन्द गर्न लगाएनौँ, जे जति सकिन्छ बरु सपोर्ट गर्न लगायौँ। नाकाबन्दीको बेला त्यस्तै स्थिति भयो। भनेको हामी आन्दोलन गरेनौँ, अहिलेसम्म गरेका छैनौँ र गर्नु हुँदैन पनि। अब यो देशमा आन्दोलन नगरी सुनिँदो रहन्छ। अब हामी आन्दोलन गर्ने हो र? होइन नि। हामी त एउटा लेभल, एउटा
आन्दोलनको उद्देश्य भनेको सम्बन्धित कानमा सम्बन्धित सन्देश पुगोस्, माध्यम मात्र हो आन्दोलन।
हजुर त्यस्तै देखिएको छ यहाँ। आन्दोलन नगरिकन कानै नखुल्ने हो कि, सुनवाई नै नहुने हो कि जस्तो देखिएको छ।
जति पनि उपकरणहरू तपाईँले प्रयोग गर्नुहुन्छ, is it recommended by you or recommended by उहाँ जस्तो व्यवसायहरूले?
जे ल्याउनुहुन्छ त्यसमा बाध्य भएर तपाईँहरूले त्यसलाई प्रयोगमा ल्याउनुपर्छ कि तपाईँहरूले भन्नुहुन्छ यस्तो खालको उपकरण उपलब्ध छ यो झिकाउनुहोस् भनेर?
होइन, युजली चाहिँ हामीसँग यस्तो कम्पनीजहरू आउँछन्, मेडिकल इन्स्ट्रुमेन्ट सप्लाई गर्ने कम्पनीहरू आउँछ, उनीहरू मार्फत हामी क्याटलग हेरेर मगाउँछौँ।
जुन सस्तो छ त्यही मगाउने हो?
होइन, जुन सस्तो होइन, जुन चाहिँ हामीलाई काम लाग्छ त्यो खालको इन्स्ट्रुमेन्ट्सहरू चाहिँ मगाउँछौँ हामी।
जुन कुरासँग तपाईँ अहिले आबद्ध हुनुहुन्छ,
आबद्ध छ त्यस्तै कुरा। जस्तै हाम्रोमा अहिले नेपाल मेडिकल कलेजमा एउटा माइक्रोस्कोप 2 करोडको छ, 2 करोडको छ। अब के अरे एन्डोस्कोपी सिस्टम छ, कुजाहरू छ होइन। त्यो चाहिँ हामीलाई चाहिने भएको हुनाले हामीलाई के के सिस्टम चाहिन्छ, अब माइक्रोस्कोपमा पनि अब हामीलाई कस्तो खालको माइक्रोस्कोप चाहिन्छ, जस्तो हामीलाई एन्युरिजम सर्जरी गऱ्यो भने आइसिजी कम्प्याटिबल माइक्रोस्कोप चाहिन्छ। आइसिजी कम्प्याटिबल माइक्रोस्कोपमा चाहिँ हामीले डाई दिएर एन्युरिजमको प्याटेन्सी हेर्न सक्छौँ। सो युजली अरू माइक्रोस्कोपमा हुँदैन। सो कसैलाई कस्तो खालको माइक्रोस्कोप चाहिन्छ, कसैलाई कस्तो खालको माइक्रोस्कोप चाहिन्छ, it depends on need. आफूलाई जस्तो खालको निड छ त्यही अनुसारले हामी मगाउँछौँ।
जुन अर्गनाइजेसनसँग तपाईँ आबद्ध हुनुहुन्छ र जुन केसेसहरू तपाईँले ह्यान्डल गर्नुहुन्छ, तपाईँ खुसी हुनुहुन्छ? जुन जति पनि सुसज्जित तरिकाले तपाईँलाई अपरेसन थिएटरमा पुग्दाखेरि जुन कन्फिडेन्स हुन्छ, म बाहेक पनि मलाई सपोर्ट गर्ने मेरो सपोर्टिङ एजेन्टहरू छ भन्ने कुरा?
हजुर। सो अभियसली एकदमै खुसी लाग्छ मलाई त। अहिले हाम्रो नेपाल मेडिकल कलेजको setup is the best setup नेपालमै होला, one of the best setup छ। हामीसँग हामीलाई चाहिने उपकरणहरू, म्याक्सिमम् उपकरण, वेल इस्टाब्लिस आइसियु छ, वेल इस्टाब्लिस वार्ड छ, म्यान पावर छ।
ओके, अलिकति मेडिकल साइन्स हामी धेरैजनाको लागि, दर्शकहरूको लागि पनि यो नौलो विषय भएर कन्सर्न त अवश्य हुन्छ, तर जुन टेक्निकल्ली हामी भित्र प्रवेश गरेका हुन्नौँ, किनभने त्यो हुनलाई कि डक्टर हुनुपर्छ कि उहाँ जस्तो सप्लायर नै हुनुपर्छ। मेडिकल लाइनमा इम्पोर्टेन्ट एस्पेक्टहरू एउटा डक्टर भइहाल्यो पक्कै पनि होइन, माथि गएर जसले चाहिँ कन्ट्रोल गर्छ, उपकरण पनि भए, त्यो बाहेक अरू के के फ्याक्टरहरू छन् मेडिकल साइन्समा अलि कन्सर्न हुनुपर्ने र कन्सर्न नभइरहेको अहिले
हजुर। अहिले सबैभन्दा पहिला त
लिमिटेसन के छ भनौँ न सिधा सिधा भन्दाखेरि?
अहिले त एउटा त मेन चाहिँ हाम्रो लिमिटेसन म्यान पावर एडिक्वेट छैन अहिले, किनभने नेपाल जस्तो ठाउँमा सर्भिस।
तर जुन मात्रामा घर घरबाट डक्टर निक्लिरहेछन् त्यसले त त्यो भन्दैन।
हजुर। अस्ति
सबैजना, मैले यदि सबैजना डक्टर पढ्छन् र सकेसम्म सहर केन्द्रित भएरै काम गर्न चाहन्छन् र अलिकति ग्रामीण दुर्गम क्षेत्रमा चाहिँ जान त्यति रुचाउँदैनन् भने र त्यही कारणले गर्दा यो कमी देखिया हो।
हो, अब अस्ति भर्खरै तपाईँले पत्रिकामा पढ्नुभएको होला, के अरे सुदूरपश्चिममा कति 65,000को लागि एकजना डक्टर छ भनेर पत्रिकामा आएको थियो। सो युजली डक्टर प्रोडक्सन भयो, तर कहाँ गयो त डक्टर? बस्दैन धेरै डक्टरहरू। अब किनभने अहिले आफ्नै लिमिटेसनहरू छ। अब एमबिबिएस पास गर्यो, एमबिबिएस पास गरेपछि फेरि मास्टर्स गर्नु पऱ्यो, उनीहरू कामै गर्दैन। इन्टर्नसिप सकाउन साथ सबैजना पढ्न बस्छ, एउटा अर्को खुट्किला पार गर्न। अब एमएस जोइन गर्यो,
डक्टर पनि हो तर उसले प्र्याक्टिसमा पनि गरिरहेछन्, किनभने उसले अर्को थप पढिरहेछ
किनभने पढ्नु पऱ्यो, थप पढ्नु पऱ्यो, थप पढ्यो, त्यसपछि अझै सब स्पेसलिटी गर्न फेरि पढ्नु पऱ्यो। सो धेरै जस्तो डक्टरहरू पास आउट भएपछि धेरै जस्तो बाहिर पनि जान्छ। अनि जति पढेर आएको छ डक्टरहरू, तिनीहरू पनि म्याक्सिमम् डक्टरहरू चाहिँ सबै यो पोस्ट ग्रेजुएटको इन्ट्रान्सको लागि प्रिपरेसन गर्न नै बसिरहेको हुन्छ। अब अहिले हामीसँग मेडिकल अफिसरको खाँचो छ, मेडिकल अफिसर पाइरहेको छैन हामीले डिपार्टमेन्टमा काम गर्न, किनभने अब अहिले यति धेरै लिमिटेसन्सहरू आउन थाल्यो, सब स्पेसलिटिजहरू बिस्तारै डेभलप हुन थाल्यो। अब as a normal medical officer कोही पनि काम गर्न खोज्दैन, सबै स्पेसलिस्ट भएर काम गर्न खोज्छ। सो त्यसैले अहिले सेक्योर फ्युचरको लागि अब त्यसको लागि बाहिर बाहिर जान खोज्दैन कोही पनि, जति देख्नुहुन्छ।
सेक्योर फ्युचरको लागि। ओके, जुन स्पेसलाइज्ड कोर्स नलिएसम्म तपाईँको कति समय जान्छ जीवनको?
अब युजली त हामीले स्पेसलाई अब 5 वर्ष, 5 वर्षदेखि 6 वर्ष एमबिबिएस, एक वर्ष इन्टर्नसिप, 6 वर्ष भयो।
एमबिबिएस
त्यसपछि 3-4 वर्ष चाहिँ मास्टर्स, त्यसपछि अझै 3-4 वर्ष चाहिँ हाम्रो सब स्पेसलिटिजको लागि लाग्छ, त्यसपछि फेलोसिपहरू हुन्छ। सो युजली 20देखि 22 वर्षसम्म त
कक्षा 12 सकिसकेको 10-15 वर्ष जति अझ तपाईँले पढ्नुपर्छ।
15देखि 20 वर्ष पढ्नुपर्छ।
लगानी कति हुन्छ त्यो दौरानमा
अब लगानी त्यो त हेरेर हुन्छ होइन।
रेन्ज?
अब रेन्ज अब प्राइभेटमा पढेछ भने अहिले त 40 लाख पर्छ एमबिबिएसै पढ्न होइन। अनि सब त्यसपछि चाहिँ फर्दर स्पेसलाइजेसन गर्ने भने सब्जेक्ट हेरेर हुन्छ, कुनै सब्जेक्टमा 40 लाख, कसैमा 50 लाख, पत्रिकामा मैले 80 लाखसम्म लिएको पनि सुनेको छु।
त्यसपछि स्पेसलाइज गर्दा
त्यसपछि स्पेसलाइज गर्दा पनि पैसा लाग्छ, कतिमा चाहिँ फ्री हुन्छ होइन। त्यसपछि फेलोसिपहरू पनि भन्दा बढी।
सो 1 करोड बढी। मैले कारण किन बुझ्न खोजेँ भने, अनि त्यो 1 करोड 1.5 करोड लगानी भएको घर परिवारको बुवा आमाले जब उसको छोरा डक्टर हुन्छ उसलाई त सहर केन्द्रित नै गर्न खोज्छ नि।
जुन अघि 65,000मा एउटा डक्टर भन्नुभयो, त्यसको उत्तर त्यहीँ छ जस्तो लाग्यो मलाई। यसलाई चेन्ज गर्न के गर्न सकिन्छ?
होइन, युजली पैसाको मात्र कुरा होइन, सबैजनाले पैसा मात्र हेर्दैन।
एक्सपोजर, पैसा, नेम, फेम,
अब एज अ एउटा स्पेसलिस्ट भयो भने गाउँमा गएर के गर्छ? अघि भन्दै नि, नेपाल हाम्रो मेडिकल साइन्स चाहिँ एभिडेन्स बेस्ड हो। We 100% हामी चाहिँ एभिडेन्स प्र्याक्टिस मेडिसिन गर्छौँ। त्यसैले हामीलाई जति धेरै टेक्नोलोजी हामीलाई उपलब्ध छ, त्यो भयो भने हाम्रो डायग्नोसिस मोर एकुरेट हुन्छ, मोर म्यानेजमेन्ट एकुरेट हुन्छ। त्यस्तै खालको सबैले आफ्नो क्यारियर डेभलपमेन्ट गर्नु खोज्छ। अब गाउँमा गएर के सिक्छ? एउटा स्पेसलिस्टलाई गाउँमा पठाएर के सिक्छ? जबकि त्यहाँ एउटा अपरेसन गर्ने सामान छैन भने त्यहाँ सर्जन गएर के गर्छ गाउँमा?
सिनारियो यही हो त।
यस्तै हो। युजली मान्छेले भन्छ पैसा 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 मात्र भन्छ, तर मेडिकल सेक्टरमा अब डक्टर्सहरूलाई कति टेन्सन छ त्यो कसैले बुझ्दैन। गाउँ जाँदैन भन्छ। अब तपाईँले भन्नु, अब म अब एक वर्षमा 2000 जति डक्टरले पास आउट गर्छ भने त्यसमा हार्डली 500जना, 300-400जना पनि काम गर्दैन। उनीहरूलाई आफ्नै फर्दर क्यारियरको चिन्ता हुन्छ। उसले आफ्नो क्यारियर डेभलपमेन्ट गर्ने, एउटा राम्रो दक्ष डक्टर बन्ने कि अब गाउँमा गएर काम गरेर बस्ने?
कुनै बिचको कुनै बाटो छैन जसले गर्दा डक्टरको त्यो परिश्रम पनि खेर नजाओस्, at the same time 65,000 is to 1को रेसियोमा डक्टरले ट्रिटमेन्ट पनि गर्न नपरोस्, केही बाटो, बिचको बाटो हुन्छ?
अभियसली छ। हाम्रो अब नेपालमा हामीले चाहिँ टर्सरी, मेनली चाहिँ टर्सरी सिस्टमहरू डेभलप गर्नुपर्छ। जस्तै प्राइमेरी भयो गाउँको लेभल भयो, सेकेन्डरी भनेको त्योभन्दा अलि हायर लेभल, टर्सरी भनेको अब एउटा विकास क्षेत्र जस्तो, अब जस्तै एउटा सुदूरपश्चिममा भनौँ या मध्यपश्चिममा भनौँ, त्यो ठाउँमा एउटा टर्सरी सेन्टर डेभलप गर्ने। त्यस्तो सेन्टरमा हामीले यहाँ जति पनि स्पेसलाइज गरिरहेको डक्टर रेसिडेन्टहरूलाई उनीहरूलाई त्यहाँ रोटेसन गर्न सकिन्छ। नेपालमा यसबाहेक फेलोसिपहरू स्टार्ट गर्न सकिन्छ। फेलोसिप स्टार्ट गऱ्यो भने सबैलाई बाहिर पोस्टिङ गर्ने, इक्जाम लिने, राम्रो गर्छ भने पास गर्ने, फेलोसिप स्टार्ट गर्न सकिन्छ। धेरै पोलिसीहरू बनाउन सकिन्छ।
ओके, अब कुरा गरौँ अलिकति हस्पिटलबाट बाहिर। एउटा साधारण घरमा केही त्यस्तै अप्रिय घटना घट्यो र हस्पिटलसम्म पुग्ने एउटा साधन जसलाई हामी एम्बुलेन्स भन्छौँ। प्लिज करेक्ट मी, मैले चाहिँ एम्बुलेन्सको परिभाषै बुझिनँ। कुनै पनि एउटा गुड्ने मोटरलाई सेतो रङ लगाइदिएर एम्बुलेन्स लेखेर त्यसमा साइरन हालिदिएपछि त्यो एम्बुलेन्स बन्न तयार हो?
त्यो त कदापि हुँदैन। एम्बुलेन्स भन्नाले अब लिटरल्ली हुन्छ।
त्यसको केही मापदण्डहरू होला नि, मैले सुनेअनुसार, प्लिज करेक्ट मी, त्यो मोरलेस अलि मिनी अपरेसन थिएटर जस्तै हो, बेसिक जुन चाहिँ चाहिन्छ त्यो बाटोमा पनि त्यो सुविधा दिन सक्ने क्षमता भएको हो।
युजली एम्बुलेन्स भनेको चाहिँ, एम्बुलेन्ट भनेको चाहिँ घुमघाम गर्ने, हिँड्ने, त्यसैलाई एम्बुलेन्स भन्छ। एम्बुलेन्स भनेको बेसिकली यो चाहिँ एउटा मिनी हस्पिटल भन्छ, मिनी हस्पिटल जस्तै हुनुपर्छ। तैपनि एम्बुलेन्सको भेराइटीहरू चाहिँ हुन्छ, नभएको होइन। अब जस्तै रेस्पोन्स टिम हुन्छ, अब त्यसले चाहिँ एम्बुलेन्स अब सहरको
त्यति त म पनि बुझ्छु, एउटा खुट्टा भाँचेर घरबाट हस्पिटल दौडाउन लागेको बिरामी र हार्ट एट्याक भएर दौडन लागेको बिरामीलाई दुई फरक किसिमका एम्बुलेन्समा राखिने गरिन्छ, त्यो मैले पनि बुझे हो। तर त्यो नेपालमा प्र्याक्टिसमा छ?
मैले होइन, प्र्याक्टिसमा छैन, तर एम्बुलेन्सको भेराइटीहरू चाहिँ हुन्छ त्यो भन्न खोजेको। जस्तो इमर्जेन्सी एम्बुलेन्स हुन्छ होइन, कुनै पेसेन्ट एम्बुलेन्सहरू खालि स्टेबल पेसेन्टलाई ट्रान्सपोर्ट गर्न युज गरिन्छ। अब परेको बेला एम्बुलेन्सभन्दा अगाडि कहिले रेस्पोन्स युनिट पनि पठाइन्छ, रेस्पोन्स युनिट जेमा पनि जान सक्छ होइन। त त्यसैले युजली एम्बुलेन्स भनेपछि त्यसमा चाहिँ बेसिक लाइफ सपोर्ट गर्ने कुरा चाहिँ सबै हुनुपर्छ। जस्तै एयरवे, ब्रिदिङ, सर्कुलेसन म्यानेज गर्न सक्ने, पेसेन्टको ज्यान त्यहाँ नजाओस्, एउटा एयरवे सेक्योर गर्न सकोस्, ब्रिदिङ, अनि त्यसपछि adequate man power, adequate man, दक्ष मान्छे चाहियो।
तर धेरै उदाहरणहरू हस्पिटल लग्ने क्रममा मृत्यु भएको भनेर त समाचार आएको छ। सो तपाईँले बुझेको एम्बुलेन्सको परिभाषा भएको एम्बुलेन्स नेपालमा देख्नु भएको छ?
नेपालमा छ कतिपय हस्पिटलहरूले त्यस्तो सञ्चालन गरेको छ, जसमा चाहिँ एउटा एम्बुलेन्समा डक्टर पठाउँछ, एउटा चाहिँ हेल्थको स्टाफ हुन्छ, नर्सिङ स्टाफ या हेल्थ एसिस्टेन्टहरू हुन्छ, अनि अरू चाहिँ सबै यो इमर्जेन्सी ड्रग्सहरू हुन्छ, अक्सिजन हुन्छ। धेरै जस्तो एम्बुलेन्सहरू ट्रान्सपोर्ट गर्ने एम्बुलेन्स जस्तो चाहिँ यहाँ इमर्जेन्सी एम्बुलेन्समा पनि युज भइरहेछ, त्यो चाहिँ हो।
एम्बुलेन्सको त्यो सर्भिसबाट खुसी हुनुहुन्छ as a doctor?
As a doctor म खुसी चाहिँ छैन, किनभने एम्बुलेन्सको
त्यसलाई साँच्चै एम्बुलेन्स भन्न मिल्छ कि मिल्दैन, त्यो मेरो प्रश्न हो,
भने एम्बुलेन्स भन्न मिल्छ, तर इमर्जेन्सी एम्बुलेन्स जुन चाहिँ हामीलाई चाहिने हो, कस्तो पेसेन्टलाई कस्तो एम्बुलेन्स युज गर्ने त्यो पनि क्याटेगोराइज गर्न जरुरी छ। तर युजली एम्बुलेन्स भनेपछि त्यसमा एउटा बेसिक लाइफ सपोर्टको पुरा इक्विपमेन्ट्स प्लस टिम हुनुपर्छ।
जुन त्यति भएको देखिँदैन।
देखिँदैन।
कसको गल्ती हो यो?
अब धेरै जसो एम्बुलेन्सहरू त कमर्सियल छ होइन,
तपाईँ जुन हस्पिटलसँग आबद्ध हुनुहुन्छ उसको पनि त एम्बुलेन्स छ होला नि,
छ,
त्यसले त्यो सबै मापदण्डहरू पुरा गरेको छ?
पुरा गर्छ। हाम्रो एभ्री पेसेन्ट ट्रान्सपोर्ट गर्ने बेला हामी चाहिँ एकजना डक्टर, एकजना इन्टर्न डक्टर अनि एउटा हेल्थ स्टाफ जहिले पनि पठाउँछौँ। अक्सिजन हुन्छ, बेसिक लाइफ सपोर्ट मेडिसिन हुन्छ। अब हाइली सफिस्टिकेटेड एम्बुलेन्स अब त्यो अफोर्ड गर्न गाह्रो छ, त्यही पनि बेसिक निड जुन चाहिन्छ एम्बुलेन्समा त्यो चाहिँ हामीले प्रोभाइड गरेछ।
ओके भक्तजी, कमिङ ब्याक टु तपाईँको, उहाँसँग हामी अलि धेरै लिभिङ थिङ्ससँग, बायोटिक फ्याक्टरसँग कुरा गर्छौँ, तपाईँको अलि अबायोटिक फ्याक्टरहरू भयो। आगामी दिनको सोच के छ त? कसरी यसलाई अझ more focused, more public oriented र जनमानसमा सहज रूपले, जुन डाक्टर साहबले भन्नुभयो गाउँघरमा इक्विपमेन्टहरू हुँदैन, त्यहाँसम्म पुग्नको लागि तपाईँ अध्यक्ष पदमा हुनुहुन्छ, विभिन्न संस्थाहरू तपाईँसँग आबद्ध छ होला, तपाईँको नेतृत्वमा छ। सो तपाईँहरूको पहल चाहिँ के छ? केही सजेसनहरू, केही गाइडलाइन्सहरू या रेकमेन्डेसनहरू दिने गर्नुहुन्छ तपाईँहरू?
होइन, गर्छौँ, पक्कै पनि गर्छौँ। जस्तो अब डाक्टर साहबले भन्नुभयो जस्तै यो चिज अफोर्डेबल हुनु जरुरी छ। अफोर्डेबल हुनको लागि
पहिले सुरु मलाई यो भनिदिनुहोस् न, इक्विपमेन्टहरू, हेल्थसँग रिलेटेड इक्विपमेन्टहरू यति महँगो किन छ? किनकि हेल्थ भनेपछि मान्छेहरूले पैसा हेर्दैनन् भनेर त्यो नियत हो कि किन यति एक्सपेन्सिभ हुन्छन् यी मेडिकल इक्विपमेन्टहरू?
होइन, त्यो चाहिँ होइन, हेल्थसँग जोडिने बित्तिकै महँगो हुने भन्ने होइन, टेक्नोलोजी हो। नयाँ टेक्नोलोजीको चिजले नयाँ सुविधा दिने नै हो र ती चिजहरू महँगा हुन्छन् नै। त्यसले मुख्य कुरा हामीले हेर्नुपर्ने त्यसले दिने सुविधा के हो। डाक्टर साहबले ती चिज ल्याइसकेपछि, त्यस्ता महँगा उपकरण ल्याइसकेपछि दिने सुविधा सहज बनाएको छ कि छैन, हामीले हेर्ने त्यही हो, डाक्टर साहबहरूले हेर्ने नै त्यही हो। उहाँहरूले किन महँगो पैसा तिर्नुहुन्छ त? एक्सरे मेसिनको उदाहरण लिउँ। एक्सरे मेसिन 100 MA को पनि एक्सरे हुन्छ, त्यसले पनि एक्सरे गर्छ। 300 MA को पनि एक्सरे हुन्छ, त्यसले पनि एक्सरे गर्छ। तर डाक्टर साहबहरूले 300 MA को एक्सरे किन युज गर्नुहुन्छ? त्यसले अलि बढी क्लियरिटी दिन्छ, अलि बढी खोजेको एउटा डायग्नोसिस गर्न खोजेको चिज दिने भयो। त्यसो सेफर होइन, त्यसको जुन आउनुपर्ने रिजल्ट पक्कै पनि महँगो इक्विपमेन्टले दिन्छ, त्यसै महँगो इक्विपमेन्ट हुँदैन।
ऊ डक्टर अलि सेफर साइडमा हुन्छ।
त्यसो भए हुनाले उहाँहरूले त्यो पार्ट खोज्नुहुन्छ। र अघिको कुरामा म अलिकति आउन चाहेँ। डाक्टर साहबले भन्नुभयो महँगा इक्विपमेन्टहरू हामीले पनि किनेका छौँ। हो, उहाँहरूको काम भन्दा पनि फरक मेसिन एनालाइसिस गर्ने भएको छ, किनभने त्यो निकाय भइदिएन। उहाँहरूले हेर्नुहुन्छ त्यो इक्विपमेन्टहरू कहाँ कहाँ चलेका छन्, कहिले बनेको हो, त्यसको फिचर के हो, बेनिफिट के हो, सर्टिफाइड छ कि छैन, ISO CE certified छ कि छैन, सारा कुरा के लागेपछि डाक्टर साहबहरूले किन्नुहुन्छ। तर त्यो जिम्मेवारी त वास्तवमा भन्यो भने त डाक्टर साहबहरूको होइन नि त। उहाँहरूले अर्को एक्स्ट्रा बर्डन काम लिइरहनु भएको छ। किन त भन्दाखेरि त्यो हेरिदिने निकाय भएन।
एउटा मिनिमम यति स्ट्यान्डर्डको चाहिँ हुनुपर्छ भनेर मापदण्ड गरेर गभर्मेन्टले वा तपाईँहरू जस्तो अर्गनाइजेसनले दिइसकेपछि उहाँहरूलाई के थाहा होस् भने जुन इक्विपमेन्ट मेरो अगाडि छ त्यो लायकको हो।
तोकिदिएको भए हो, तोकिदिएको भए हो, त्यो तोकिदिएको भए डाक्टर साहबहरू आफ्नो प्रोफेसनमा फ्री हुन पाउनुहुन्थ्यो उहाँहरूको।
तपाईँहरूको कन्सर्न हुन्छ डाक्टर साहब त्यसमा? कुन इक्विपमेन्ट म कुन ब्रान्डको इक्विपमेन्ट प्रयोग गर्दैछु भन्ने कन्सर्न हो तपाईँहरूको?
ब्रान्ड भन्दा पनि हामी क्वालिटी हेर्छौँ होइन, हामीलाई कस्तो खालको चाहिन्छ। जस्तो एउटा पुरानो खालको एक्सरे र हामीलाई नयाँ डिजिटल एक्सरेमा चुज गर्न भनेपछि अभियसली हामी डिजिटल एक्सरे चुज गर्छौँ, किनभने मैले तपाईँलाई अघि नै भन्छु कि किन हामी मेडिसिन is evidence based. यसमा हामीले पेसेन्टको डायग्नोसिस राम्रो गर्न सक्छ, किनभने यसको क्लियरिटी राम्रो छ, सेचुरेसन राम्रो हुन्छ होइन। सो अभियसली हामी एउटा डिजिटल एक्सरे चुज गर्छौँ। त्यो चुज गऱ्यो भने एउटा in terms of diagnosis accurate हुने भयो। डायग्नोसिस एकुरेट भएपछि सर्टेनली म्यानेजमेन्ट त राम्रो हुने नै भयो। त्यसैले पनि अब पुरानो टेक्नोलोजीहरू त्यति एफिसियन्ट छैन, त्योभन्दा नयाँ टेक्नोलोजीहरू एफिसियन्ट छ। अब त्यो युज गर्न थाल्यो भने अभियसली अलि हेल्थ सेक्टरमा अब हेल्थको कस्ट चाहिँ कस्ट इफेक्टिभ नहुन सक्छ धेरैलाई।
तर अचम्म लाग्दो कुरा किनभने let's be honest, व्यवसायको लागि हस्पिटल सेवादायी पनि हो, तर एट the same time पेट पनि पाल्नु पर्यो, ठुलो लगानी भए हुन्छ, रिस्क फ्याक्टर धेरै हुन्छ। सो एभ्री टाइम त्यो मेसिन चेन्ज गर्दै जान त्यो त अलिकति प्रेसर भएन र?
अनि एभ्री टाइम चेन्ज गर्नु पर्दैन। जस्तो सुरुमै तपाईँको एउटा स्ट्यान्डर्डको मेसिन लियो भने, एउटा क्वालिटीको मेसिन लियो भने र नयाँ मेसिन लियो भने त्यसले सर्टेन लाइफ काम गर्छ, ढुक्कसँग काम गर्छ।
सुन्नमा सेकेन्ड ह्यान्ड र ओल्ड मोडल पनि नेपालमा भित्रिने क्रम अझ पनि जारी छ।
हो।
बाहिरतिर डिस्कार्ड भइसकेको टेक्नोलोजी र नेपालमा भर्खर भित्रिरहेको टेक्नोलोजी पनि छ भन्ने पनि छ। कतिको यो गफै मात्रै हो कि यो यसमा अलि सत्यता पनि छ?
होइन, यसमा सत्यता छ। नेपाल सरकारले 2063 सालमै पुराना इक्विपमेन्ट भित्राउन पाइँदैन भनेर एउटा निर्देशिका जारी गरिसकेका हो। पुराना मेडिकल इक्विपमेन्टहरू भित्राउन पाइँदैन भनेर एउटा गाइडलाइन छ, फेरि पनि भित्रिरहेको छ। भित्रिनुको दुईवटा रिजन हुँदो रहेछ। एउटा रिजन हामीले देखेको चाहिँ कस्टको कारण, सस्तो हुन भयो, तर त्यसले कति समय काम गर्छ र त्यो भोलि डम्पिङ साइट बन्दैछ कि छैन त्यो एनालाइसिस गरेको छैन। हामी सस्तोको लागि त्यस्ता इक्विपमेन्टहरू भित्राइरहेछौँ, जसले गर्दाखेरि भोलि रेडिएसनसँग सम्बन्धित इक्विपमेन्ट हो भने त त्यो त विकराल समस्या ल्याउँछ। भोलि त्यसलाई डिस्पोज गर्ने कसले, कहाँ? हामी छैन, हामीसँग डिस्पोज गर्ने केही पनि सिस्टमै छैन।
डिस्पोज कहाँ हुन्छ सर? हस्पिटलको एउटा कुनाको कोही नजाने रुमको कोठामा त्यसलाई थुनिन्छ होइन वर्षौँ,
त्यो थुनिएर त्यसको आयु सिद्धियो त, डिस्पोज भयो त भएको छैन।
तर चलन त्यही छ नि,
चलन त्यो छ, तर त्यो प्रपर हो
चाहे सरकारी निकाय होस्, गभर्मेन्ट हस्पिटल होस्, नन गभर्मेन्ट प्राइभेट मयु भन्ने हस्पिटल होस्, अलिकति पछाडितिर कहिलेकाहीँ यसो गयो भने तपाईँले देख्ने भनेको त्यही उपकरणहरू फ्यालिरहेकै हुन्छन्।
फालिरहेको, तर त्यो फुट्यो भने रेडिएसनसँग सम्बन्धित उपकरण त्यसरी फुटिदियो, ट्युब फुट्यो अऱ्यो भने त्यसको रेडिएसन विकिरणको कुराहरू त आउँछ, त्यसले भोलि त पब्लिकलाई पनि असर गर्ने हो। त्यसो भए हुनाले यो केही वर्ष अगाडि, मलाई लाग्छ 3-4 वर्ष अगाडि कुरा होला, त्यस्ता डम्पिङ गरेका इक्विपमेन्ट मात्रै डिस्पोज गर्नको लागि जर्मनी गभर्मेन्टले सहयोग गर्दै थियो अरे, कहाँ पुगेको छ थाहा छैन, करोडौँ रुपियाँ लाग्ने। जब डिस्पोज गर्न हाम्रा चाहिँ सरकारका ऊहरू करोडौँ रुपियाँ तिर्न अथवा त्यो अनुसारको डोनेसन खोज्न तयार हुन्छन्, पुराना उपकरण भित्राउन किन दिन्छन्? सुरुमै टाइट गरियो भने कम्तीमा त्यसले 10 वर्ष काम गर्ने भने 10 वर्ष त आरामले काम गर्न पाइयो नि,
लाइफ स्प्यान अलि धेरै भएको उपकरण मगाएको खण्डमा त्यसले पछिसम्म गएर असर गर्छ।
काम गर्न सकियो, काम गर्न सकियो। अब विदेशमै 5 वर्ष युज भइसकेका मेसिन ल्यायो भने यहाँ ल्याएर कति वर्ष काम गर्ने? अर्को 2 वर्ष, 2 वर्षपछि फेरि के गर्ने? त्यो समस्या छ। त्यसो भए हुनाले पुराना उपकरणमा भित्राउनमा अलिकति होसियारी चाहिँ अपनाउनु जरुरी छ। हुँदैन भनेर गभर्मेन्टले प्रष्ट भनेकै छ, फेरि पनि भित्रिया देखिन्छ। त्यो कुराहरू कन्ट्रोल गर्दाखेरि त्यसले दुईटै एस्पेक्टलाई सजिलो बनाउने, एउटा भनेको भोलिको दिनको झन्झटलाई कम गर्ने भयो, दोस्रो भनेको तपाईँको नयाँ उपकरणले तपाईँको जति एउटा इफिसियन्ट ढङ्गले काम गर्छ त्यसले त पक्कै पनि गर्दैन। त्यो कुरालाई नि हेर्नुपर्ने हुन्छ।
ओके डाक्टर साहब, हस्पिटलसँग जोडिएको मेडिकल साइन्सको बिरामी र रोग बाहेकका अरू इम्पोर्टेन्ट जुन एस्पेक्टमा आज हामी डिस्कस गरिरहेछौँ त्यसको मलाई लाग्यो अलिकति हस्पिटलको प्लेसमेन्ट पनि हो। हस्पिटल कस्तो ठाउँमा हुनुपर्छ र हाम्रो देशमा कस्तो कस्तो ठाउँमा हस्पिटल छ? फेरि अर्को एउटा स्कुल अफ थटले के भन्छ भने हस्पिटल हुनु नै ठुलो कुरा हो, कमसेकम हस्पिटल त छ, मान्छे बाँच्न त छन्, बाँचिरहेछन्, केही परिहाल्यो भने दौडाउनलाई ठाउँ ठाउँमा हस्पिटल त छ भन्ने पनि छ। तर फेरि अर्को स्कुल अफ थटले हस्पिटल चाहिँ सर्टेन ठाउँभन्दा टाढा र यी यी मिनिमम कुराहरू भएको चाहिँ इन्फ्रास्ट्रक्चर हो, त्यसकारण त्यो इन्फ्रास्ट्रक्चरको जुन मापदण्ड छ त्यसलाई चाहिँ मेन्टेन गर्नुपर्छ भन्ने पनि समूहहरू छन्। तपाईँलाई के लाग्छ?
अब युजली अहिले चाहिँ गभर्मेन्टले हस्पिटलको एउटा मापदण्ड तयार गरेको छ। मापदण्ड जस्तो कस्तो खालको बिल्डिङ हुनुपर्छ, एउटा पोलिक्लिनिक भयो भने यस्तो हुनुपर्छ, या हस्पिटल भयो भने यस्तो हुनुपर्छ, हायर सेन्टर कस्तो हुनुपर्छ, या मेडिकल कलेज कस्तो हुनुपर्छ, रिसर्च सेन्टर कस्तो हुनुपर्छ भनेर मापदण्ड त बनाएको छ होइन।
रिसर्च सेन्टर कस्तो
तर यसो हेर्ने हो भने युजली एउटा हस्पिटल यस्तो ठाउँमा हुनुपर्छ जुन चाहिँ एक्सेसिबल, जस्तो अब हस्पिस सेन्टरहरू भयो, त्यो पनि as a type of hospital हो होइन। त्यो चाहिँ कुनै एउटा धेरै धेरै एरिया कभर, धेरै मान्छे भएको एरिया पपुलेसनलाई कभर गर्ने ठाउँमा हुनु पर्दैन। त्यो लगेर तपाईँले कुनै डाँडाको टुप्पोमा राखे पनि हुन्छ। जस्तो रिहेबिलिटेसन सेन्टर नेसेसरी छैन तपाईँले कुनै क्राउडेड एरिया सहर बजारमा राख्नुहोस्, त्यो गएर कुनै टाढा कुनै एकान्त ठाउँमा राखे पनि हुन्छ।
सहरमा राख,
सो अब जुन चाहिँ बेसिक डे टु डे मान्छेहरूलाई त्यो के अरे सेवा दिइरहेको हस्पिटल हुन्छ, जस्तो इमर्जेन्सी सर्भिसेसहरू, अब बेसिक ओपिडिजहरू सञ्चार गरे, वार्डहरू सुरु गर्ने, अब एक्युट बिरामीहरूको लागि त त्यस्तो टाढा भएर हुँदैन, जो पपुलेसनलाई कभर गर्ने एरियामै हुनुपर्छ।
छ हाम्रो देशमा त्यस्तो? It's
धेरै जस्तो हस्पिटलहरू छ।
यता घरमा
अब गाउँघरमा हेर्ने हो भने एउटा घर यहाँ हुन्छ होइन, अब अर्को घर 3वटा डाँडा पारी हुन्छ, त्यस्तो ठाउँमा त गाह्रै हुन्छ, कभर गरेको छैन। तैपनि अहिले धेरै जस्तो अहिले एनजिओ, आइएनजिओ, गभर्मेन्ट या प्राइभेट हस्पिटल, मेडिकल कलेजहरूले चाहिँ धेरै ठाउँमा आफ्नो सेटेलाइट सेन्टरहरू खोलेको छ। इच अब जस्तो एकदम इमर्जेन्सी सिस्टममा
हस्पिटलहरू एकदम मसरुमिङ भइरहेछ काठमाडौँमा भन्दाखेरि त्यो खुसीको कुरा हो कि दुःखद कुरा हो?
होइन, हस्पिटल मसरुमिङ भएको त राम्रो कुरा हो, धेरै जनताले फेसिलिटी पाउँछ, जब अपर्च्युनिटी पाउँछ होइन। तैपनि हस्पिटल कस्तो खालको हस्पिटल हुन्छ त्यसको मापदण्ड चाहिँ निर्धारण गर्न एकदमै जरुरी छ
अब यतातिर कफी सप छ, रेस्टुरेन्ट छ, अर्कोतिर साइडमा हस्पिटल छ भने त्यो ठिक हो? हस्पिटल भएको
होइन। कफी सप र त्यसको साइडमा हस्पिटल भयो त के यदि उसले सर्भिस दिइरहेछ भने त केही फरक पर्दैन।
त्यहाँ भएका बिरामीहरूलाई त्यो हर्नदेखि लिएर नोइज पोल्युसन हो हल्लाबाट ठिक हो?
अभियसली त्यो तपाईँले भनेअनुसार ठिक त होइन, तर त्यस्तो location पाउन
जस्तै for instance Bir hospital is a right placement हस्पिटलको लागि अहिलेको कन्टेक्स्टमा।
अहिलेको कन्टेक्स्टमा, पहिलाको कन्टेक्स्टमा त थियो नि त, पहिलाको कन्टेक्स्टमा त्यो
So what do think, Bir हस्पिटलको प्लेसमेन्ट एउटा हस्पिटलको रूपमा त्यो ठाउँ सही छ?
अहिलेको लागि चाहिँ अब हेर्ने हो भने त्यहाँ भिडभाड छ, त्यतै त्यत्रो ग्राउन्ड छ, त्यहाँ कहिले पोलिटिकल ऱ्यालिज भइरहेको हुन्छ, कहिले हडताल भइरहेको हुन्छ, यो हिसाबले
र त्यसको साथसाथै म जहिले पनि ठ्याक्क त्यहाँ नो हर्न प्लिज भनेर लेखा हुन्छ र सबैभन्दा धेरै धेरै त्यहाँ हर्न बजिरहेको हुन्छ।
हुन्छ त मान्छेले फलो गर्दैन।
कहिलेकाहीँ सोध्छु त्यहाँ बिरामी पनि सुतिरहेको होला, रेस्ट होला, कोही क्रिटिकल होला, रेगुलरली रोडसँगै टिटी ट्याटाटमा त्यो बिरामी कसरी क्योर हुन्छ जस्तो पनि लाग्छ।
अब अहिलेको
यो मैले कम बुझ्या हो कि मैले चाहिने भन्दा धेरै बुझ्या हो?
कन्टेक्स्टमा हेर्ने हो भने it's very difficult to develop ideal hospital जसले चाहिँ सबै मापदण्ड पुरा गरोस् ल लार्ज पपुलेसनलाई कभर गरोस् र राम्रो सेवा दियोस्।
कुनै यति एरिया हुनुपर्छ हस्पिटलको लागि या यस्तो खालको रोड हुनुपर्छ, यति पार्किङ हुनुपर्छ, यो यो फेसिलिटीहरू हुनुपर्छ, बिरामी लगायत कुरुवा लगायत स्टाफ मेम्बर्स लगायत डक्टर म्यानेजमेन्ट सबैको लागि भन्ने त्यस्तो केही छ?
अनि हुन्छ सबै हस्पिटलमा, जस्तै मेडिकल कलेजमा हेर्नु, अब तपाईँको 100जना स्टुडेन्ट लिने भयो भने चाहिँ यति बेडको हस्पिटल हुनुपर्छ, यो यो डिपार्टमेन्ट हुनुपर्छ, इच डिपार्टमेन्टमा फ्याकल्टी हुनुपर्छ, प्रोफेसरदेखि लिएर लेक्चररसम्मको पोस्ट हुनुपर्छ, यति स्टाफ हुनुपर्छ, सबै मापदण्ड हुन्छ।
मापदण्ड फलो चाहिँ हुँदैन।
मापदण्ड फलो चाहिँ धेरै जसोले गर्दैन।
एक्सन लिने काम कसको?
अब एक्सन लिने काम चाहिँ अब धेरै निकायहरू छ, नेपाल मेडिकल काउन्सिल छ, अब अहिले स्वास्थ्य विभाग छ, युनिभर्सिटीकै अन्डरमा हुन्छ, युनिभर्सिटीले पनि अब्जर्भेसन गर्छ।
तर एट the same time त्यो हस्पिटलको पनि जिम्मेवारी होइन र, किन स्वास्थ्य जस्तो यति संवेदनशील कुरामा एसोसिएट भइसकेपछि उनै आफू स्वयं नियममा नबाँधिएको देख्दाखेरि त्यसले गुडविललाई असर गर्दैन?
गर्छ। धेरै जसो राम्रो हस्पिटलको हेऱ्यो भने तपाईँहरूको एडुकेट पार्किङ हुन्छ होइन, वेल के अरे एउटा हस्पिटलमा एउटा डिपार्टमेन्ट मात्रै हुँदैन, सबै डिपार्टमेन्ट सेट गरेको हुन्छ, एडुकेट इक्विपमेन्ट्स हुन्छ, ल्याबोरेटरी फेसिलिटिज हुन्छ, त्यसै हिसाबले म्यान पावरहरू हुन्छ।
ओके भक्त सर, कार्यक्रमको अन्त्यमा छौँ। जानु अगाडि अलिकति हामीलाई यसरी हेरिदियो भने जुन सेवालाई पेसाको रूप र पेसालाई सेवाको रूपमा हामीले परिणत गरेर अगाडि बढिरहेछौँ त्यसमा हामीलाई सहज हुन्थ्यो र हामीलाई सहज गरिदिए बापत धेरै पपुलेसनले जुन ट्रिटमेन्टको चाहिँ एक्सेस छ त्यो अलि सहज हुन्थ्यो, एकुरेट हुन्थ्यो र साधारण बिरामी हुँदा पनि विदेश जान नपर्ने स्थिति चाहिँ नेपालमै सृजना गर्न सकिन्छ। र त्यसको लागि डक्टरको क्षमता र दक्षता भन्दा पनि जुन मेडिकल इक्विपमेन्ट सपोर्टहरू छ त्यसमा हामी मयौँ भन्ने देशसँग कम्पिट गर्न सक्छौँ भन्ने जुन तपाईँहरूमा दृढता छ, विश्वास छ, त्यसलाई अलिक सहज बनाउँदा केही गरिदिनुपर्छ होला जुन अहिले सुन्नुपर्ने कानले सुनिरहेछन् भने।
यस्तो छ, त्यसमा गभर्मेन्टले त्यस्तो धेरै केही गर्नु पर्दैन र त्यस्तो धेरै ठुलो लगानी गर्नुपर्ने पनि होइन। हस्पिटलहरू बनिसकेका छन्, ठुलो इन्भेस्टमेन्ट प्राइभेट सेक्टरले गरिसकेका छ, बिजनेस अर्गनाइजेसनहरू लेटेस्ट टेक्नोलोजी भित्राउन तयार छन्, भित्राइरहेका छन्। खालि गर्नुपर्ने के मात्रै हो भने दुईटा कुरा गभर्मेन्टले गर्नुपर्छ। एउटा, क्वालिटीलाई मोनिटरिङ गर्नलाई रजिस्ट्रेसन गर्ने, त्यसको नियामक नियम कानुनभित्र ल्याउने तरिका अपनाउनु पर्यो। त्यसले गर्दाखेरि भोलिको यहाँले भन्नुभयो जस्तै जुनसुकै देशमा जाँदाखेरि पनि त्यही खालको डायग्नोसिस, त्यही खालको रिपोर्ट पाउन सक्छ। दोस्रो, धेरै पे गर्न नसक्ने कन्डिसनका जनताहरू पनि छन्, न्यून आय भएका, उनीहरूलाई एड्रेस गर्नलाई भन्सार जुन लिइएको छ, आज टेलिभिजनमा कम भन्सार छ, मेडिकल इक्विपमेन्टमा धेरै भन्सार छ। अत्यावश्यक कुन सेट कुन चाहिँ अत्यावश्यक हो त?
टेलिभिजन भन्नाले टेलिभिजन सेट।
मेडिकल उपकरण अत्यावश्यक हो। हुनसक्छ सहरमा बस्ने व्यक्तिहरूको लागि टिभी त्यत्तिकै इम्पोर्टेन्ट होला, तर मेडिकल इक्विपमेन्ट पनि त्यत्तिकै इम्पोर्टेन्ट हो। भन्सार छुट गर्नुपर्छ हामी भन्दैनौँ, भन्सार कम गर्दाखेरि त्यसको इफेक्ट धेरै नै आउँछ। जसले क्यारी गरेर अनअथराइज रूपमा ल्याइरहेछन् ती कुराहरू कन्ट्रोल हुन्छ। अल्टिमेटली गभर्मेन्टको राजस्व पनि बढ्छ,
हेल्दी कम्पिटिसन हुन्छ,
हेल्दी कम्पिटिसन हुन्छ। आज त्यो पोलिसी नहुँदाखेरि नेपाल र भारतको ओपन बोर्डर छ, जो जहाँ गएर जे ल्याए पनि भयो, त्यो कुरा कन्ट्रोल हुन्छ। फाइदा सरकारलाई पनि हो, राजस्व आयो, रेकर्डमा आयो, व्यावसायिक एउटा चाहिँ सिस्टममा आयो, च्यानलाइज भयो, हेल्दी कम्पिटिसन भयो।
च्यानलाइज भयो।
त्यसो भए हुनाले दुईवटा कुरा मात्रै हो गभर्मेन्टले गर्नुपर्ने, अरू धेरै केही हामी गभर्मेन्टलाई यो गरिदेऊ ऊ गरिदेऊ भन्दैनौँ।
हस्,
दुईवटा कुरा गरिदियो भने यो हेल्थ सेक्टर एक्सपेक्टेडभन्दा राम्रो रूपमा अगाडि बढ्छ।
सो आशा गर्छु त्यो आगामी दिनमा सुन्नुपर्ने कानले सुन्नुहोस्। All the best. Thank you doctor, thank you gentlemen. Before we leave, आज मेडिकल साइन्स भन्दा साथ हामी केवल डक्टर, बिरामी र कहिलेकाहीँ हस्पिटलमा मात्र सीमित हुन्छौँ, तर त्यो भित्र अरू कति धेरै संसार छ, कति ठुलो संसार छ जसमा धेरै कुराहरू जोडिया हुन्छन् जुन हामीसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सरोकार राख्छन् तर हामीलाई वास्ता हुँदैन। औषधिको कुरा आयो, उपकरणको कुरा आयो, एम्बुलेन्सको कुरा आयो, कस्तो ठाउँमा हस्पिटल हुनुपर्छ, डक्टरहरू किन अभाव छ, ह्युमन रिसोर्सेस किन कमी भइरहेछ। सो यी विभिन्न पाटोहरूलाई पनि केलाएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। मैले भनिहालेँ, सम्बन्धित कान र व्यक्तित्वलाई नै बोलाएको थियौँ, तर उहाँको व्यस्तताको कारण कता कता यो सो अधुरो भयो र एकतर्फी मात्रै आरोप पनि भयो जस्तो पनि लाग्छ। कुनै अर्को मौका मिलाएर फेरि यो विषयमा छलफल गर्नेछौँ। अर्को हप्ता अर्को परिवर्तन। जय नेपाल।